होरिजेन्टल इलिप्स दुई टाइपको हुन्छ। एउटा चाहिँ यसरी चाहिँ horizontal along the x axis, एउटा चाहिँ vertical along the y axis। यसमा के हुन्छ, A is greater than B भनेपछि यस्तो हो क्या, यो दुइटै चाहिँ, यो चाहिँ ए भनेको यसको भर्टेक्स हो, ए जिरो यो भर्टेक्स भयो, ए जिरो यतातिर पोजिटिभ, यहाँ चाहिँ सेन्टर जिरो छ हैन, ए जिरो भयो, अनि यहाँ सेन्टर कति छ जिरो जिरो, त्यो यो सेन्टर जिरो जिरो, त्यसैले यहाँ चाहिँ सेन्टर जिरो जिरो लेखिहालौँ, यहाँ सेन्टर जिरो जिरो भयो हैन, सेन्टर जिरो जिरो। अब यो भर्टेक्स ए जिरो छ, यताको ए ड्यास कति छ माइनस ए जिरो छ, यो चाहिँ जिरो बी यो पोइन्ट र तलको यो पोइन्ट चाहिँ बी ड्यास कति छ जिरो माइनस बी, किनभने यो त नेगेटिभ एक्सिसतिर छ, यो चाहिँ पोजिटिभतिर छ। अब यहाँ हेरौँ, अब यसमा चाहिँ यो पहिलो रङको यो लाइन दुईटा छ नि, अब पहिला हामी यति हाफ पाराबोलाको भ्यूले हेरौँ ल, यो यसलाई हाफ पाराबोला सम्झिराख्ने, एकछिन त यसलाई छोपिदियौँ भने हाफ पाराबोला हुन्छ हैन। यो यहाँदेखि यहाँसम्म हाफ पाराबोला भयो, यो डाइरेक्ट्रिक्स हो, भर्टेक्स अगाडि डाइरेक्ट्रिक्स हुन्छ। अब यहाँ चाहिँ यो के हो, फोकल कर्भ हो, perpendicular to the axis of axis भयो हैन। यो चाहिँ के हो, एक्सिस अफ एलिप्स हैन, एक्सिस अफ एलिप्स। तर यो चाहिँ के हो त मेजर एक्सिस, किनभने यसको लेन्थ चाहिँ हैन मोर देन के हुन्छ length of the B dash, A dash is the major axis। त्यसैले मेजर एक्सिसको लेन्थ कति हुन्छ टु ए हुन्छ है। मेजर एक्सिसको लेन्थ कति हुन्छ, यहाँ हामी कति लेख्छौँ टु ए लेख्छौँ है। मेजर एक्सिसको लेन्थ कति हुन्छ टु ए हुन्छ। र माइनर एक्सिसको लेन्थ कति हुन्छ, यो जिरो बी छ भने यहाँदेखि यहाँसम्म बी भयो, यहाँदेखि यहाँसम्म बी भयो हैन, अनि के हुन्छ टु बी हुन्छ, के हुन्छ टु बी हुन्छ। अब यसको फोकस यो सी जिरो छ, यसको फोकस दुईवटा फोकस हुन्छ हैन, सेन्टरको दुवैतिर के हुन्छ फोकस हुन्छ, सेन्टर चाहिँ middle point of the F one and F two, F one F टूको बिचमा के हुन्छ त सेन्टर हुन्छ, सेन्टर जिरो जिरो हामी लेखिसक्यौँ। अब भर्टेक्स भनेको के हो त, यो ए हो र ए ड्यास हो। अब यहाँ चाहिँ पोजिटिभ ए जिरो छ, यता चाहिँ नेगेटिभ, त्यसैले हामीले कम्बाइन्डली के लेख्न सक्छौँ यहाँ प्लस माइनस ए, किनभने पोजिटिभ त्यो दुईवटा भर्टेक्स हुन्छ इलिप्समा। अब फोकस चाहिँ कति छ सी जिरो, यता चाहिँ के छ माइनस माइनस सी जिरो छ, त सी जिरो भनेको चाहिँ एई, यो चाहिँ के हो, यो चाहिँ यो सी जिरोलाई हामी एई जिरो पनि लेख्न सक्छौँ, किन सी भनेको एई हुन्छ हैन, यो सिओ इक्विभ्यालेन्ट टु के हुन्छ एई। त्यसैले यो फोकसलाई हामी के लेख्न सक्छौँ हैन, अब सी छ सी जिरो अनि यता चाहिँ के छ माइनस सी हैन, त्यही भएर यसलाई चाहिँ हामी के लेख्छौँ त अब प्लस माइनस प्लस माइनस सी जिरोलाई एई हैन, एई जिरो। किन एई प्लस माइनस भयो त, किनभने यो फोकस त यो ओरिजिनबाट यता राइट डाइरेक्सनमा हैन, यो पोजिटिभ एक्सिसमा छ, पोजिटिभ एक्स एक्सिसमा, यता चाहिँ नेगेटिभ एक्सिसमा, त्यसैले के भयो त प्लस माइनस के हुन्छ त यता एई लिनु पर्यो हैन, एई जिरो लिनु पर्यो हैन। अब यहाँ इसेन्ट्रिसिटी कसरी फाइन्ड आउट गर्ने, इसेन्ट्रिसिटी फाइन्ड आउट गर्नको लागि यो केसमा चाहिँ ए ग्रेटर कि B greater, A is greater than B हो त ए इज, यहाँ चाहिँ एउटा सानो क्यालकुलेसन, यो चाहिँ इसेन्ट्रिसिटीमा अलिकति समस्या आउन सक्छ। सबभन्दा पहिला हामीले इसेन्ट्रिसिटी पत्ता लगाउनको लागि एबिसीको युज गरिन्छ भनेर बुझिराख्ने। अनि A is greater than B हो भने अब हामी चाहिँ के गर्छौँ त A is greater than B, A चाहिँ के छ त बीभन्दा ग्रेटर छ भनेपछि बी निकाल्नको लागि के गर्ने, ए स्क्वायरबाट सी स्क्वायर घटाउने हैन, बी निकाल्नको लागि के गर्ने ए स्क्वायरबाट सी स्क्वायर घटाउने, ए स्क्वायरबाट सी स्क्वायर। अब के हुन्छ B square A square C स्क्वायरको ठाउँमा एईको whole square B square A square common झिक्यो भने वान माइनस ई स्क्वायर हुन्छ, त one minus E square equal to यहाँ कति हुन्छ one minus E square equal to B square A square भयो। अनि अब हामी कति लेख्न सक्छौँ वान माइनस बी स्क्वायर हैन, यसलाई वान माइनस यता ल्याउने हैन, यहाँ ट्रान्सफर गर्दा one minus B square by A square equal to के हुन्छ, यो माइनस ई स्क्वायर यता लगेपछि पोजिटिभ ई स्क्वायर हुन्छ, त ई भन्ने के हुन्छ root under B square by A square। यहाँ चाहिँ मेन कुरो यो बुझ्नु पऱ्यो, यो चाहिँ जहिले पनि के हुन्छ ग्रेटर हुनु पऱ्यो हैन, अथवा समस्या छ यो फर्गेट हुने कन्डिसन आयो भने पहिला चाहिँ यस्तो लेखिहाल्ने हैन, A is greater than B भयो, बी निकाल्नको लागि एबाट सी घटाउने हो, अनि यसबाट के अरे भ्यालु पुट गरेर सीको ठाउँमा ए लेखेर यसरी चाहिँ हामी सानो समयमा ड्राइभ गरेर हामी निकाल्न सक्छौँ। त्यसैले इसेन्ट्रिसिटी यहाँ ई इक्वल टु कति लेख्न सक्छौँ? यहाँ कति लेख्न सक्छौँ? Eccentricity 1 minus b square by a square, 1 minus b square by a square लेख्छौँ, होइन? यो घटाएपछि के हुन्छ? ए स्क्वायरबाट बी स्क्वायर घट्छ। अनि यो चाहिँ के हुन्छ? ई जहिले पनि के हुन्छ? लेस देन के हुन्छ? वान हुन्छ। अब यहाँ less of latus rectum, latus rectum के हो यसमा? यो एम वान, यो एन वान। त ल्याटस रेक्टम भनेको अब यहाँ चाहिँ हेरौँ, यो सी जिरो छ भने यसको कोअर्डिनेट कति हुन्छ? सी, यो यहाँबाट यहाँसम्म सी छ, सी जिरो भएपछि सी हुन्छ। त यो चाहिँ सी लेख्ने। तर यो बी कोअर्डिनेट त हामीलाई थाहा छैन। बी कोअर्डिनेट हामीले र सीको ठाउँमा हामीले एई लेख्छौँ, एई। अनि यहाँ चाहिँ अब यो एईको भ्यालु सब्सटिच्युट गऱ्यो भने यसको हाम्रो इक्वेसन अफ इलिप्स के हुन्छ? X square plus y square, A sorry, x square a square plus y square b square equal to one हुन्छ। यसमा पुटिङ गऱ्यो भने, यसमा चाहिँ पुटिङ गऱ्यो भने हाम्रो चाहिँ के हुन्छ? यो चाहिँ के आइपुग्छ? बी स्क्वायर बाई के हुन्छ? बी स्क्वायर बाई के हुन्छ? ए हुन्छ। बी स्क्वायर बाई ए हुन्छ, बी स्क्वायर बाई ए हुन्छ। यो तल चाहिँ के हुन्छ? यो पोइन्ट कति हुन्छ? अब एई। अनि यो चाहिँ नेगेटिभ डाइरेक्सनमा गयो। यहाँ ओरिजिनबाट यो चाहिँ सी हो त, सी यो भयो, सी भनेको एई हो। अनि माइनस के हुन्छ? B square by a square हुन्छ, होइन? B square by a square. त्यसैले ल्याटस रेक्टम भनेको यो यति मात्र कति हुन्छ? बी स्क्वायर बाई ए भयो। अनि यो पनि बी स्क्वायर बाई ए हुन्छ भने टूले मल्टिप्लाई गरेपछि यो एमएन, यो हरियो लाइन जुन छ नि, यो पर्पेन्डिकुलर जुन छ, होइन, यो चाहिँ फोकस जोड्ने एक्सिस अफ इलिप्स छ नि, होइन, मेजर एक्सिसमा पर्पेन्डिकुलर छ, त्यो चाहिँ के हुन्छ त? Length of latus rectum. अब यसलाई के लेख्न सक्छौँ? Two b square by a लेख्छौँ। र इक्वेसन अफ डाइरेक्ट्रिक्स के हुन्छ? यसको इक्वेसन के हुन्छ? यसको इक्वेसन हुन्छ यो पोइन्ट, यो डाइरेक्ट्रिक्स हो, होइन, डाइरेक्ट्रिक्स हो। यसको भर्टेक्सको अगाडि के हुन्छ? डाइरेक्ट्रिक्स हुन्छ। अनि यसको कोअर्डिनेट के हुन्छ? ए बाई ई जिरो। अनि यता पनि के हुन्छ त? माइनस ए, ए जिरो हुन्छ। अब यसलाई चाहिँ हामी कसरी चाहिँ निकाल्ने त? यो चाहिँ के हुन्छ त? अब प्यारलल टु के छ? Why axis. त प्यारलल टु why axis भयो भने के हुन्छ? X equal to something, x equal to something. त यक्स इक्वल टु समथिङ भनेको के हो? एई। एई पोजिटिभ पनि छ, नेगेटिभ पनि छ। त्यसैले a equal to plus minus हामी के लेख्छौँ यहाँ? प्लस माइनस के लेख्छौँ? ए बाई ई लेख्छौँ, plus minus a by e। अब यो पाराबोलाले यसरी चाहिँ उल्टाइदियो भने यो चाहिँ के हुन्छ? यो चाहिँ के हुन्छ? भर्टिकल इलिप्स हुन्छ। यो भर्टिकल, यसको सेन्टर चाहिँ के हुन्छ? जिरो जिरो नै हुन्छ। तर यहाँ चाहिँ के हुन्छ? यो बी बी ड्यास चाहिँ के हुन्छ? मेजर एक्सिस। यो चाहिँ के हुन्छ? Major axis. B is greater than a हुन्छ। बी चाहिँ के हो? Major axis. अनि ए चाहिँ के हो? Minor axis. भनेपछि b is greater than a हुन्छ। B is always greater than a हुन्छ। अब यसलाई सेम प्रोसेसबाट हामीले यहाँ चाहिँ, अब यहाँ चाहिँ एउटा कुरो, भर्टेक्स हाम्रो के हुन्छ त? फोकल लाइन जुन छ नि, फोकस, यो फोकाई एफ वान एफ टू, यसको कोअर्डिनेट कति हुन्छ? जिरो सी, होइन? जस्तै यहाँ चाहिँ सी जिरो लेख्यौँ, त्यस्तै यहाँ चाहिँ भर्टिकल डाइरेक्सनमा के हुन्छ? एक्स कोअर्डिनेट त यहाँ हुँदैन, जिरो सी। यो चाहिँ के हुन्छ? जिरो माइनस सी हुन्छ, जिरो माइनस सी हुन्छ। तर सी भनेको अब यहाँ चाहिँ जस्तै हामीले यतातिर ए भएपछि एई लेखाएको थियौँ त, अब यहाँ चाहिँ के हुन्छ? बिई लेख्नु पऱ्यो। जिरो सीको ठाउँमा के लेख्न सकिन्छ? Zero be. त zero c is equal to के लेख्न सकिन्छ? जिरो बिई। अनि यहाँ चाहिँ जिरो माइनस सी छ भने जिरो माइनस बिई भयो, होइन? र अब हामीले यसमा यसको सेन्टर कति हो? यसको सेन्टर चाहिँ कति भयो? यस सेन्टर चाहिँ जिरो जिरो भयो। सेन्टर चाहिँ के भयो? Zero zero, origin. र भर्टेक्स कुन हो? अब भर्टेक्स त यो होइन नि, यो त होइन, किनभने यो चाहिँ फोकस होइन र सेन्टर पर्ने लाइन चाहिँ के हुन्छ त, होइन, यसले जहाँ चाहिँ यसलाई यो इलिप्सलाई कट गर्छ नि, हो, त्यही चाहिँ के हुन्छ? भर्टेक्स। अथवा यस्तो पनि भन्दा भयो, यसलाई उल्टाउँदाखेरि नि, यसलाई सिधै ओभरटर्न गरेपछि, होइन, ओभरटर्न गरेपछि यो चाहिँ के हुन्छ? यो डाइरेक्ट्रिक्स यता जान्छ, यो डाइरेक्ट्रिक्स यता जान्छ, होइन? यो डाइरेक्ट्रिक्स, होइन, यो डाइरेक्ट्रिक्सको अगाडि चाहिँ के हुन्छ? भर्टेक्स हुन्छ। त्यसैले यसको के हुन्छ त? यहाँ जिरो प्लस बी छ, अनि यता चाहिँ के जिरो माइनस बी छ। त्यसैले यहाँ चाहिँ के लेख्न सकिन्छ? भर्टेक्सलाई जिरो प्लस माइनस दुइटै लिनु पऱ्यो, होइन? अब फोकस भनेको हुन्छ zero c, zero plus minus c। त अब यहाँ जिरो लेख्नु पऱ्यो, होइन? अनि सीको ठाउँमा बी लेख्नु पऱ्यो। तर पोजिटिभ नेगेटिभ के दुइटा फोकाइ हुन्छ नि त, यहाँ यहाँ पनि हुन्छ, यहाँ पनि, होइन? त्यसैले के हुन्छ? बिई भयो। र मेजर एक्सिसमा के हुन्छ? यसको उल्टो यो टु बी, होइन, टु बी भयो। माइनर एक्सिस के भयो? टु ए भयो, टु ए भयो। अब इसेन्ट्रिसिटी निकाल्ने एउटा चाहिँ यहाँ चाहिँ एउटा टेक्निक है, इसेन्ट्रिसिटी। अब b is B is greater than A हो नि त। यसमा चाहिँ बी is major axis त यो हो नि त, होइन? BB dash major axis, major axis to be हो त। B is greater than A हुन्छ, B is greater than A। त्यसैले ए निकाल्नुको लागि के गर्ने? A square equal to B स्क्वायरबाट C square घटाउने हो। अब यसलाई चाहिँ क्यालकुलेसन गर्दा के हुन्छ? A square minus B square, सीको ठाउँमा बी लेख्न पाइयो, किनभने यो चाहिँ सी के हो? फोकाईको कोअर्डिनेट हो, होइन? यहाँ चाहिँ सी भनेको जिरो बी। अब ए स्क्वायर बी स्क्वायर भयो, A square A square A square B square common झिकेपछि वान माइनस ई स्क्वायर, यसलाई one minus e square equal to A square B square। अब यसलाई यता ल्याइदिने, ट्रान्सफर गरिदिने, one minus e square B square, अनि ई स्क्वायरलाई यता लगिदिने ई स्क्वायर। त्यसैले यहाँ चाहिँ के देखिन्छ? यसको इसेन्ट्रिसिटी के हुन्छ? ई यसको जस्ट उल्टो हुन्छ। भनेको मतलब जुन मेजर हुन्छ नि, मेजर एक्सिस, त्यो मुनि हुन्छ ए स्क्वायर। अब यहाँ चाहिँ के हुन्छ? B square. यो चाहिँ ख्याल गर्नुपर्छ, यो ख्याल गर्नुपर्छ दुइटामा है। र अब यहाँ चाहिँ ल्याटस रेक्टम के हुन्छ, होइन? अब यहाँ चाहिँ हामीले यो भ्यालु राखेपछि, होइन, यो बिई राखेपछि यसमा यो इक्वेसनमा यसको x square plus a square plus y square b square equal to one, यसमा राखेपछि के हुन्छ त? अब यहाँ चाहिँ के हुन्छ त? यो बिई, होइन, एक्सको वाइको ठाउँमा बी राख्यो भने यो चाहिँ बी, किनभने इलिप्स त पासेज हुन्छ नि बी, यहाँ बी राख्यो भने यसको भ्यालु के हुन्छ? अब यहाँ चाहिँ यसको उल्टो पार्नु पऱ्यो। जो यहाँ चाहिँ बी, यो चाहिँ के छ? यो चाहिँ मेजर एक्सिस छ त्यो त, तर मेजर एक्सिस मुनि हुन्छ। मेजर एक्सिस यसमा कति छ? मेजर एक्सिस त बी हो, त्यसैले बी भयो, होइन? यो चाहिँ के लेख्ने? ए स्क्वायर बी हुन्छ। ए स्क्वायर बी डेरिभेसन गर्दा पनि यसबाट आउँछ है। र अब यो डाइरेक्ट्रिक्सको, होइन, यो डाइरेक्ट्रिक्स इक्वेसन कति हुन्छ त? यो प्यारलल टु के छ? X axis. त प्यारलल टु एक्स एक्सिस भयो भने के हुन्छ? Why equal to something. त why equal to अब यहाँ प्लस माइनस, अब यो पोइन्ट कति हुन्छ? यो पोइन्ट कति हुन्छ? जिरो अनि b by e, zero b by e हुन्छ यो पोइन्ट, होइन? यहाँ बिई भएपछि यहाँ चाहिँ के हुन्छ? डिभिजन फर्ममा हुन्छ बिई। अब यहाँ चाहिँ के हुन्छ? यो चाहिँ के हुन्छ? यो पोइन्ट कति हुन्छ? जिरो माइनस के हुन्छ? बी बाई हुन्छ। माइनस के हुन्छ? बी बाई हुन्छ। माइनस के हुन्छ? बी बाई हुन्छ। त्यसैले अब यहाँ चाहिँ हामी के लेख्न सक्छौँ? अब यसको लाइन चाहिँ parallel to x, parallel to x axis भयो भने यो चाहिँ के गर्ने? एक्सको ठाउँमा y parallel to x भने y equal to plus minus के हुन्छ त? बी बाई ई हुन्छ, होइन? प्लस माइनस के हुन्छ? बी बाई ई हुन्छ। अब यसमा हामीले फोकल एक्सिस, फोकस भएको एक्सिस चाहिँ के हो? एक्सिस। यो पनि बुझिराखौँ, होइन? र यसमा चाहिँ यसको फोकल एक्सिस चाहिँ कुन हुन्छ? यसको चाहिँ फोकल why axis हुन्छ है। यसको फोकस पर्ने एक्सिस है, फोकल एक्सिस भनेको कुन हुन्छ यसमा? यसमा चाहिँ why axis हुन्छ है। Y axis, focal axis कति हुन्छ? Why axis हुन्छ। अब end point of minor axis, end point of minor axis, यसमा मेन माइनर एक्सिस त यो हो। इन्ड पोइन्ट कति हुन्छ? जिरो अनि प्लस माइनस के हुन्छ? बी हुन्छ, प्लस माइनस बी हुन्छ, होइन? इन्ड पोइन्ट। अब यसमा चाहिँ यो चाहिँ माइनर हो र यो चाहिँ के हो? यो चाहिँ मेजर हो, यो बी चाहिँ मेजर हो, यो चाहिँ माइनर। त माइनरको इन्ड पोइन्ट कति हुन्छ? इन्ड पोइन्ट त माइनर कति हुन्छ? यो इन्ड पोइन्ट माइनर त माइनरको यो हुन्छ, होइन? ए जिरो र माइनस ए जिरो। अब यसलाई चाहिँ हामी के लेख्न सक्छौँ? Plus minus a by zero। यसरी हामीले, होइन, यसरी चाहिँ हामीले विभिन्न कुरालाई यो फिगरबाट नै हामी धेरै कुरा बुझ्न सक्छौँ। इसेन्ट्रिसिटी निकाल्ने कसरी निकाल्ने, होइन, यो चाहिँ हामीले यसरी चाहिँ बुझ्न सक्छौँ।